ओम श्री परमात्मने नमः। नमस्कार, म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट सम्पूर्ण नमस्कार। आज पनि सुन्दरकाण्ड लिएर, यो भानुभक्त रामायणको सुन्दरकाण्ड लिएर प्रस्तुत भइसकेको छु। आउनुहोस्, जस्ताको तस्तै यहाँ म हजुरहरूलाई वाचन गरेर सुनाउनेछु। 154 श्लोक यहाँ रहेका छन्, सुन्दै जानुहोला। योभन्दा अगाडि पनि सबै भागहरू मैले लिएर प्रस्तुत भइसकेको छु। यदि हेर्नुभएको छैन भने च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। बालकाण्ड, अयोध्याकाण्ड, सुन्दरकाण्ड, अरण्यकाण्ड, यो सुन्दरकाण्ड भइहाल्यो, किष्किन्धाकाण्ड। अगाडि मैले चारवटा काण्ड सुनाइसकेको छु। आउनु सुरु गरौँ। जय श्रीराम। तर्छु छ्यार समुद्र आज सहजै भन्ने इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै मुमता। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिण तर्फ मुख गरिकन कुद्न बस्ता, उपर नजर दि अघिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड्थेँ, क्या खा आहारा भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस भए पनि। आओ लौ पस मुखमा भनी तसै बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन ता पस्तिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा, मेरा मुखैमा पसी निस्की जाऊ नहीं भने म बलले पक्रेर दारा धसी। मार्छु यति भनिन्द्र लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या, फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य बता भन्दैन काम त बसी। अक्कल बलसित का वचन जब सुनिन् यस्ता हनुमानका, आफू आफ्नो सत्य कुरो तसै कब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधियाउ हनुमान, यो बल छ तिम्रो भनी, चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भने इन्द्रका हुकुमले आया किता हुँ भनी, खुस भई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकनसो राजा सगर जो गया, तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् इलङ्का महा, मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम विश्राम गराउ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी, भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोरी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आयाम ऐले भनी, मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री उख जन्तु खैची बलले खान्थी जलैमा बसी। छाया पक्री उतान्ने लागि हनुमान जिउको गति बन्ध भो, कसले बन्द गर्यो गति भनी दिशा दसमा दसै तसै दृष्टि भो। देख्या तलतिर दृष्टि ती कन तहाँ जसै नजरमा परी, एकै चोट दुई लात दिया र सहजै घुसरुक्क ताही मरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा, लङ्कापुरी तहाँ त्रिकुट गिरीका देख्या उपर शिरमा। वरिपरि तही तिरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर भोगो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहज त अरूले ता गर्नको सक्छ दावा। अति तखत पर्याको खुब अगम देखि लङ्का, यही घडी पछि जाकी राति जाए ती शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति, सहजसित म जाला जान राति जाति। तहीँ बसी यति गमले बाँकी दिन सब बिताई, दिन बिती जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिपस्या जसै त, दगुरी नजिक आइन् लङ्किनी पो तसै त। दगुरी नजिक आइन् लङ्किनी पो तसै त। को हो आज मलाई केही नगनी यो भित्र जाने भनी, चोरै हो भनी लात उठाई शिरले एक चोट त हानिन् पनि। जल्दी वाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्, छाँदै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्थिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुमलाई ताजिती गयो यसले सक्यो राजगरी, रावणको त मरण हुने बखत भो आयो मरणको घरी।
ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ रामावतार, हरला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक बिरा उलार तिमीले लात मारिदेउली जसै, हाल्ला बाम मुठी उठाई रगतै छादै गिरौली तसै। रावणको तहीसम्म आयु छ भनी भन्थे र सो बात सुनि, ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचा महा, अशोकका वनमा छ वृक्ष बढिया एक सिंस पाको तहाँ। ताही छन् प्रभुजी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्यै भयाम अहिले प्रभुको स्मरण भो, संसारको भय छ जो उता दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपले पछि जब सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी कुदी ढुँड्या चोटा र कोठा गरी। पाया नन्द्र कता मजा भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त छन् सब तही, रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि, लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बसेका पनि। बीच बीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यौ तहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया, देख्या सुन्दर सिंस पार खुसी भई ताही ती दाखिल भया। अधिक गभीर छाया सूर्यको ताप नपस्ने, उपर अति पहेँला बेस चरा मात्र बस्ने। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि तही सीता देखिन् फेदनेरा। भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सब केश उस्तै, लट्टा मात्र गरेकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखा उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता कन देखिया आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको पनि तहाँ खुसी भया थ्या जसै, अन्तःपुरमा भयो र खलबल त्यो शब्द सुने तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा, आयो रावण जल्दी ताही नजिकै सब त्रिली साथमा। कहिले मर्छु म रामदेखि आज त, क्याको शब्द भयो भनेर हनुमान लुके तिझन पातमा। आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि आज तक सीता हर्यौँ तापनि, आएनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी, सीताजी कन देखिने गरी तही पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई सपना मिलेथ्यो जसै, साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै, सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन है लाग्यो अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरी हो यदि भन्दथे पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भने त सबकी मालिक हुने छौ म त, साह्रै प्रेम गरिराखुला बुझ अधिक बैगुनी छन् रामता। मानी मूर्ख कृतघ्न मानुष महा साह्रै अधम जो त छन्, शक्तिका पनि कम उराम पनि यहाँ आउन आउन क्या सक्दछन्, आउन क्या सक्दछन्। तस्मात् छोड नराख रामतिर बहुत यस्तो भनेथ्यो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी, रावणदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर से शोषी सागुलाई रघुनाथ आएर घेरा दिई, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लिई। लैजानन् रघुनाथ मलाई भनी झट दिइन् जवाफ यो जसै, लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टार कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन्, सब रिस समन पनि गराएर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्निन् बस्तिन पो पनि भनी भन्या काटेर टुकटुक गरी, तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी।
मासु खाई म छोडुला आज पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर पनि। एक भन्छे किन व्यर्थ रौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उड्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्की ता। हातमा लिई तरवार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर्दिन नजिक धाई सीता थिए जसै। बुढी राक्षसी एक थिए र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अगाडि दुष्टहरू हो क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाओमा परदण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन लियौ पनि भन्या खुब हित होला खुब हित होला भनी। सपनाको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइले बिरती। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराइदिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर यो थिया, पर्वत उपर पो थिया। रावणको मय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी बुढ्थ्यो सब मुराफ बुढ्थ्यो सब मुड आफ्ना पनि उसै मुडको त माला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी गर्थ्या खुब खुब टहल बहुत खुसी हुँदै तन मन वचन एक गरी। रामले रावणलाई आज सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषण अब उपर बस्नन् यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरो पर धरी। जस्तो स्वप्न भयो उसब भनिसके यति भनी चुप जसै। लागि थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही नपाउँदी अधिक ताप मानेर निष्फल हुँदी। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरौँ। यिनका हात परेर मर्नु ननिको आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपाय अरू थोक केही नजान्दी कबै। मनमा स्वस्थ नपाउँदी विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता दहा। झुन्डिन्य मतलबले खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बीचमा बसी जिउनु धिक मर्नु निको मर्दछु। चोल्ठो लामो छ झुन्डिन कनैहाँ डोरी त यही गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन लागिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान दसैँ। भारतवर्ष विषय मणि मुकुट झैँ नाम ता अयोध्या भनी। ठुलो एक सहर थियो मणिमय सुन्दर बनेको पनि। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रहेछन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भएछन्। जेठा रामजी ती चारमा उही पछि त भरतजी र लक्ष्मण यी तिनै। भन्दा शत्रुघ्न कान्छा सकल गुण महा कम्ती छैनन् यी कुनै।
जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदिई वनमा बस्न चल्या बहुत खुसी भई सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तही डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मितेरी पनि बाली मारी रजाई बक्सनु भयो मित हुन् यी मेरा भनी। बिरु बिरु बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी हुकुम बक्सनु भो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता बहुमत यही आया समुद्र इतरी। सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिन महारामका प्रतापले गरी। फुत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी। देखे सुन्दर वाटिका वरिपरि रुख बेस लताले गरी। बेर्याका चहुँओर रत्न सरिका फलफुल फुलेको भरी। देखे आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। यति बिन्ती गरेर चुप भइरह्या तहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनेथिन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन। कोही नदेखी ती सीता अरूलाई तहाँ भन्छिन् कुरा यी कहने जनको छ यहाँ। भ्रम हो भनु पनि भने सब चेत छ मेरा, सपना कसो गरी भनु निद छैन मेरा। जो हो यी बात कहन्या अगाडि आई अमृत वचन ती सब आज भनोस् मलाई। सीताजीका यति वचन जब सुन्न पाया सानो स्वरूपले हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खडा भइरह्या अति हर्ष पाई। लाल मुख पीत शरीर, शरीर पनि अधिक सानो भङ्गेरा शरीर धार्याका हनुमानदेखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै शङ्का हो अब माईलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको रामका हुकुमले गरी आयाको छु हजुरका खबरमा गम्भीर समुद्र इतरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् भनी। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि बानरसित मितेरी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेर वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिइकन फेर प्रणाम गरी पनि गरी जसै हनुमान बस्या देखिन् औँठी जसै तसै बखतमा हर्षाश्रुधारा खस्या। बरोबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरिन्।
हित गरी हनुमानजीलाई भन्छिन् ती माता, मकन तिमी भयौ खुप प्राणका दाता। तिमीसित रघुनाथले खुब खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई, भन विपत्ति पर्या कि देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुप युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुई त म धर्छु, तहाँ पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई यही, छैनन् यहाँ अरू असहाय मलाई कोही। तस्मात् अवश्य यी दुई महिना नजाई, सुग्रीव समेत सकल सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसितै गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरा यो सबै थोक जनाया। यति बिनती गरे लौ पाउमा धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक त हुँ, खमितका यी विपत सबै म कहौँला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर की सेनाले, वंशै रावणको विनाश गरिदिनन् मेरा सह घेरा सहरमा दिई। खमितलाई लिएर फेर रघुनाथ जानन् अयोध्यामा, आवैनन् रघुनाथ भनेर मनमा शङ्कै नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तही सीता, रामचन्द्रजी क्या गरी सेना लिकन आउनन् अति गभीर यस्तो समुद्रै तरी। जननीकन बुझाया यो हुकुम सुनि तहाँ, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख पर्छन्, सकल अरु र सुग्रीव कुदिया फैती तर्छन्। जननी म त बिदा झट पाऊँ मर्जी त सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिँदामा राम विश्वास मान्छन्, उही चिज पनि पाऊँ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखि केश पासमा धर्याको, मणि झिकिदिहालिन् रामका मन पर्याको। मणि फेरि भन्छन् चित्रकूटमा भयाको, शरण परी नजर दिई काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै, फेरि आई शरण परी नजर दिई बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो उ कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भने यो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनी यो खबर नभई पो आउन ढिल पो यहाँ।
रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो तहाँ कहाँ। आज तक रावणको कुलै प्रभुजीले सब भस्म गर्थे यहाँ। देख्छु रूप त सानो मानु भङ्गिरा जत्रो कसोरी लडी। राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरू त कतरा हुनन् झन् भनी। सम्झन्छु मनले र घुम्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया। मेरा तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। मेरो तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब त ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई तही बिदा माईले जल्दी दिइन्। अब त तिमी हनुमान धृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सहजसित म जान्थे यति फल खान पाया। वरिपरि फलफुल छन् मर्जी मात्रै म पाऊँ, हुकुम बिनु कसरी आज आफै म खाऊँ। यति बिनती गरेका थ्या खानको मर्जी पाई, खुसी भई फल खाई माई थिए जल्दी आई। चरण परी बिदा भई केही गया दूर जसै त, अलिकति कसु काम फेर गर्न आँट्या तसै त। आफ्नै मन भन्दछन् ती हनुमान जुन वीर दूत भई गई। जति स्वामी तको हुकुम छ उति त मात्रै चनाखो भई। उति काम गरी फिर्छ पो पनि भन्या त्यो दूत अधम हो भनी। भन्छन् सब दुनियाँ त भेटिकन जहाँ कस्तो छ रावण पनि। यति गमिती बगैँचा फेक्न मन सब चलाई, खुसी भई ती महावीर जल्दी फेर फर्किआई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बस्न्या एक सिधौ एक सिसौ शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन न तिमी सीताजी वीरको को हो ज्ञान आयो, भन न तिमी सीताजी वीरको हो ज्ञान आयो। अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तही सीता भन्दछिन् क्या म जानु, विपत परिरहेकी छु म त चानु मानु। तिमी बुझन सबै बात हो को हो ज्ञान आयो, अति असल बगैँचा केन मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया। जब त यति भनी थिइन् राक्षसी सब डराया। कहाँ नभनी गया सब रावणैका हजुरमा, पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। ऐले हे महाराज अधिक बलियो आयो र बानर यहाँ। सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचा महा। सब ती रुख सहजै उखेलिकन साफ मैदान बनाइदियो। चौकी पूर्ण गरी हवेली पनि सब नासी बसेको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो, बिन्ती गरेका थिए जसै सुन्यो जल्दी उठेर पक्रन भने लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याऊ भनी। 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्यो पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो, छोड्यो हतियार पनि। सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लोह स्तम्भ उठाई साफ सब गर्या समाचार पुगेथ्यो जसै। रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि त्यो सेना पनि साफ तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर लिई लोह स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दिई। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसकेका थिए जसै। कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै त पर्यो। आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या। आउँदैमा तही बत्तीका पुतली झैँ हुँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिसकी फेर आउँछ कुन वीर भनी लोहा स्तम्भले खडा भइरह्या तहाँ हनुमान पनि। जब त अति पियारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको। अब त अधिक ताप भई भन्छ रावण रिसाई, अब त गई म आफै मार्दछु देशलाई। कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी। रावणले यति इन्द्रजितसित भन्यो त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म सधैँ आफै हजुरले तहाँ जानु पर्छ कतै म गई सहजमा ल्याउँछु बाँधी यहाँ। यति बिन्ती गरी चढ्यो रथमा केही फौज पनि साथ लिई आयो श्री हनुमान भयातिर गयो सामने मुहडा दिई। देख्या श्री हनुमानले पनि रखुप गर्ज्याती सामने भई लोहा स्तम्भले कुदिकन उपर आकाश बिचमा गई। लोह स्तम्भ उचाली घुम्न बिचमा लाग्या गरुड झैँ तसै जसै पाँच बाण छोडी लगाई आठ अनि थपी फेरि लगायो तसै। बाण लाग्या भनी इन्द्रजित खुसी भई गर्ज्यो जसै तातहाँ घोडा सुत रथ चूर्ण पारी हनुमान कुद्या ती आकाशमा। फेर अर्का रथमा चढेर अब त बाँध्छु म अहिले भनी फ्याँक्यो जल्दी र ब्रह्म पास्ती हनुमानजीलाई बाँध्यो पनि। बाँधी श्री हनुमानलाई सँगली फर्क्यो र दरबार गयो। बाँध्याका हनुमानदेखि सहरै सम्पूर्ण खुसी भयो। जुन रामको चरण स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परी। बाँधिन्य हनुमान कहाँ तर पनि बन्धन परे झैँ भया। रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। जसै इन्द्रजितै गयो र हनुमानजीलाई बाँधी तहाँ पक्रे थियो घर जा भनी तब तहीँ आएर रस्तामा। रिस फेर पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले त ब्रह्मपाशमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि त पासले छाडिदियो।
बन्धनदेखि त खुस्क्या तर पनि हनुमान भेट्न मन शुभ धर्याका। पहुँच्या रावण छ जहाँ खुसी भई अरू त मान्दछन् कर पर्याका। रावण वीर पनि मन्त्री वर्गसँगले भारी सभामा थियो, पहुँच्यो ताही र इन्द्रजित हनुमानजीलाई सुम्पिदियो। हात जोरी बिनती गर्यो अति हरिप बानर छ सेना पनि धेरै नाश गरेछ आई, आज म गई ल्याया खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी, यसको आज ठिकान लगाउनु हवस् मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो र इन्द्रजितका हेऱ्यो नजरले पनि, लाग्यो सोध्न प्रहस्तलाई किन यो आएछ लौ सोध भनी। असलमा पनि के भनौँ अति असल मेरो बगैँचा पनि नास्यो वीर पनि नाश गर्यो मकनता मानु भुसुनु गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमानजीका अगाडि गई, लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिने भई। यही बीचमा नडराई रावण उपर सामने नजर दिई तहाँ, बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको मदास हुँ मती, तेरो नष्ट भयो र अर्ती दिन यो आया नले यो मती। आया राम मतङ्ग पर्वत विषे लक्ष्मण सहित भई जसै, लाया सुग्रीवले मिथ्यारी खुसी भई रामचन्द्रजी थिए तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया, सीता खोज्न हुकुम हुँदा वीरहरू फेर दश दिशामा गया। एक वीरता मै हुँ हुकुम शिर उपर लिएर आया यहाँ, पाया देख्न सीताजीलाई दूत हुँ रामको छलिन्थे कहाँ। बानर हुँ र उखेली साफ गरिदिया तेरो बगैँचा पनि, आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तँलाई। बन्धन पर्यो भनी नठान त दिया जनाई, खुला छु अर्ती पनि दिन्छु म सुन तँलाई। लोकको गति सब विचार गरी आज तैँले, यो राक्षसी मति नले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले नभाती। आत्मा स्वरूप उत झन् छ स्वरूप कहाँ, जाति र वर्णले भन्न सकिन्छ यहाँ। सो आत्मरूप भनी नित्य विचार गर्नु, आनन्दमा रहँ भन्या मति यही धर्नु। जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी, सुतुन्ज्याल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भने त्रिभुवनै एक देख्छ आत्मा फगत, अज्ञान रूप निदमा पर्यो पनि भने देखिन्छ नाना जगत। आत्मा सत्य म हुँ भनेर बुझिले यस देहलाई पनि, झुटो जान पृथ्वी र जलहरू मिली झुटै बनेको भनी। तरलास यो मनमा लिस पनि भन्या तार्ने तार्ने उनै विष्णु छन्, जो हो विष्णु राम हुन् शरण पर रिस उड्छ तेरा त झन्। यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर, खुस हुनन् रघुनाथ शरण परिगया यो दुष्ट चाला नगर। रामको भक्ति गरैन ता कसरी यो संसार तरला उसै, पर्ला जन्मनु मर्नु यही फजितीमा छुट्दैन यो ताप कसै।
यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गई, आफ्नो आत्म नरक विषय नलैजा यस्तो त जान्ने भई। सीतारामसितको विरोध गरी त हेर घिर्लास नरकमा परी, फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दियायो पनि। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तहाँ, लाल लाल नेत्र गराई भन्छ रिसले सुन सभा महा। मेरो डर रतिभर नराखी बहुतै क्या बोल्दछस् रे यहाँ, राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तँलाई मार्छु पछि फेर मार्छु सीताजी पनि, राम लक्ष्मण सित क्या डराउँछ र कि मार्नन् मलाई भनी। तिनका बानर सैन्यको पनि विनाश गर्नेछु यति जसै, बोल्यो रावणले यी बात सुनि तहाँ बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछ सेखी धेरै, प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघि सरू त जस्ता कोटी रावण म मारौँ, हुकुम त नभयाको मार्न पो आज क्यारौँ। यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति, साँचा हुन् यी कुरा हुँदा कन त हो लिन्थ्यो कहाँ दुर्मति। यो बानर कन काटी टुक्गर भनी यस्तो हुकुम पो दियो, हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषण अघि सरी हात जोरी बिन्ती गर्या, दूत हो यो महाराज कुरा पनि वहाँ लैजान्छ को यो मर्या। चिन्हु केही लगाई छोडिदिनु हवस् जावस् र विस्तार गरोस्, यसै बानरका कुरा सुनि यहाँ उन्ति सङ्ग्राम परोस्। साँचो भन्यो भनी बुझी कपडा मगायो, तेल घिउले मुछी पुछर भरि बेर्न लायो। हुकुम दियो अब जलाएर बाँधिलेऊ, सारा सहर पनि घुमाएर छाडिदेऊ। जावस ठुटो पुछर लिकन फर्की वहीँ, पुच्छर डढी नसकी छोड्नु छैन काहीँ, छोड्नु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधिलिया, आगो पनि पुछरतिर लगाइदिया। बाँधेका हनुमान लिएर खुसी भई भेरी अगाडि फुकी, लाग्या घुम्न सहर ती राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागि हनुमान पनि खुरुखुरु घम घम हेरी हिँड्दै गया, ढोका पश्चिममा पुगी सहरको ताही ती साना भया। बन्धनदेखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया, ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्दो लामो पुछर लिएर घर घर कुद्दै सहरमा डुली, पोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न सहर जलेर सब घर सब बन्द रस्ता भई, भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। फालहालिकन अग्निमा परी मर्या यो चाल सहरमा भयो, पोल्यानन् घर एक विभीषणजीको त्यो मात्र बाँकी रह्यो। यति काम गरिसकी पुछरको आगो निभाउँ भनी, कुदी जल्दी समुद्रमा पुगी पुछर चोभी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गरेनन् तहाँ, सीताको पनि प्रार्थना हुन गयो डढ्न्या हनुमान कहाँ, डढ्थ्या हनुमान कहाँ। रामका भगत स्मरणले पनि दुःख छुट्छन्, आध्यात्मिकादि सब ताप पनि जल्दी छुटुर्छन्। साक्षात् उनै प्रभुजीका दूत भइगयाका, डर्थ्या कहाँ ती हनुमान अतीत भयाका। फेर्ने मन सुबली बिदा हुन सीताजी थै हनुमान गया, बिदा खुसी भएर बक्सनु हवस् जान्छु म भन्दै भया। आउँछन् रघुनाथ अवश्य भनियो बिन्ती गरेथ्या जसै, साह्रै शोक मनमा धरिकन सीता केही भन्न लागिन् तसै। तिमीकन नजिकैमा देखि खुब खुसी हुन्थ्या, घडी घडी रघुनाथका मिष्ट वार्ता म सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु। सीताका यी वचन सुनेर झटपट हात जोडी बिन्ती गर्या, यस्तो शोक अब छोडी बक्सनु हवस् आपत्ति साह्रै भया। अहिले दाखिल गर्छु रामचरणमा भोकी हुकुम लौ हवस्, धेरै शोक किन गर्नुहुन्छ मनमा यो शोक दूरैमा रहोस्। सीताजी पनि भन्दछिन् म त नजा जाउँ तिमी मात्र गई, जाऊ तिमी मात्र गई। बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै। राम आइकन दुष्टलाई सहजै मारी मलाई सँगै लैजानन् रघुनाथ कीर्ति रहला क्या हुन्छ यसै मगै। सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भया, तीन बेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छँदा ती गया। पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत सरीको धर्या, आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गर्या। सुन्या शब्द ती अङ्गदादिहरूले बोले परस्पर पनि, शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुस भई, पहुँच्या श्री हनुमान तहीतिर महाआनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्या, अङ्गद वीरहरू खुस भई पुछरमा पक्रेर चुम्बन गर्या। नाच्या कोही खुसी भएर यही रीत गर्दै ती राम थै गया। सुग्रीवको मधुवन मिल्यो नजिकमा साह्रै खुसी ती भया। बिन्ती अङ्गद थै गर्या पनि तहाँ खाउँ यी फलफुल भनी, अङ्गदले पनि खाउ जाई हनुमानजीका प्रसादले भनी। दिया मर्जी र खाउँ फलफुल भनी बानर गया थिए जसै, चौकी बानर जो थिया सब जहाँ तहाँ आया र रोक्या तसै। रोक्ने बानरलाई लात्ती दिपिया मिठो मधुरस तहाँ, यो चुगली दधिवक्त्रले लिगया सुग्रीवजी छन् जहाँ। सब विस्तार दधिमुखले जब गर्या लुट्या मधुवन भनी, लुटपिटको समाचार सुनेर पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कनता कननता लुट्थ्या मधुवन कहाँ, यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र सोध्या तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी, सोधी बक्सनुभयो र सुग्रीवजीले बिन्ती गरे बात पनि। हे नाथ श्री मधुवन थियो अति असल मेरो बगैँचा तहाँ, अहिले त हनुमानहरू बल जफताएर एक क्षणमा लुट्या छन् मधुरस अनेक तरहका चौकी कुट्या छन् पनि। आया आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनी।
सोही बात म गर्दछु रघुपति, यिनले सीताजी पनि भेट्या छन् तब पोल उठेर मधुबन रोक्ता कुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम जल्दी फर्की बन गई चाँडै पठाऊ यहाँ। आउन् श्री हनुमानहरू अब यहीँ चाँडो भनियो जसै, दिया निर्भय दी हुकुम उही बखत फर्क्या र दौड्या तसै। मामा सुग्रीवका गया र दधिमुख हुकुम सुनाइदिया, खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरी लिया सामने जमिनमा परी, सब विस्तार हनुमानले तही गर्या वृत्तान्त एक एक गरी। भेटे आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई, जसै देखि लिया सीता कन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रह्या, जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कह्या। भोकी दुबली हजुर दूर रहँदा सम्झेर साह्रै रुँदी, राम राम बोल्दी अनाथ भइकन बहुत विह्वल निरन्तर हुँदी। अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बीचमा, झुन्डिन्य मतलबले खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुकाई जम सामने महा। पाया यही हुकुम जसै जननीको बानर स्वरूपले गया, को होस् भन भनी सोधी बक्सनु भयो फेर बिन्ती गर्दो भया। फेर वृत्तान्त गरिसके हजुरको औँठी दिया थिए जसै, बरबर आँसु खसाल्नु पनि भयो विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल सबै कहनुभयो यस्ता विपद छन् भनी, आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा सब दुःख मेरो कही, लङ्कामा प्रभुको सवारी तिमीले चाँडो गराउ गई। बातचित गरी जब यतातिर फिर्न लाया, विश्वास पार्न जननीसित चिज माग्या। चुडा मणि दिनुभयो शिरमा रहेको, काको कुरो कहनुभयो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात भनी बहुत भोल्याका छु तापनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन् यसो भनी थिइन् भनी। हात जोडिकन बिन्ती खुब गरिदिया यति हुकुम भो जसै, सब वृत्तान्त सुनि बिदा पनि भया फर्केर आया तसै। माईसित बिदा भई जब फिर्या मनमा लहर यो गयो, रावणलाई नभेटी जाम कसरी भन्ने विचार यो भयो। भेटी रावणलाई अर्ती पनि दिई फिर्नु असल हो भनी, फर्की ध्वस्त गरे अशोक वनको मार्या अनेक वीर पनि। कान्छो रावण पुत्र अक्षय कुमार मारेर रावण जहाँ थियो ताही गया भने हितक वचन टेरेन केही तहाँ। गर्थ्यो बक बक बात अनेक तरहका मैले भुसु नै गनी, रावणकै अघि खाक गरिसकिदिया पोलेर लङ्का पनि। यति कर्म गरी यहाँ हजुरमा आया म अहिले भनी। यति बिन्ती गरी खडा भइरहे तहाँ ती सेवक पनि। श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी। बालले चित्त बुझाइ बक्सनुभयो, बातले चित्त बुझाइ बक्सनुभयो, सर्वस्व यही हो भनी। मैले खुस भई काख दिया पनि भन्या, फेर दिनु बाँकी रति, केही चिज रहँदैन सब मिलिगयो, यो बात बताउँ कति। काखमा राखी हुकुम भयो यति जसै, खुसी हनुमान भया, आनन्द आश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रह्या। आनन्द आश्रु गिराई भक्ति रसले हाजिर हजुरमा रह्या। धन्य हुन् यी हनुमान इसरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया। अन्तिम श्लोक 154 मध्येमा, जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ। जय श्री राम। हवस् त दर्शकवृन्द, आजको बसाइमा 154 श्लोकको यो सुन्दरकाण्ड जस्ताको तस्तै वाचन गरेर सुनाएँ। हजुरहरूलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता अब अवश्य पनि गूढ रहस्यमयी पराविद्या सम्बन्धी अनेकौँ आध्यात्मिक ज्ञान सम्मूलक नयाँ नयाँ भिडियोहरू पनि प्रस्तुत गरिरहनेछु, गर्दै रहनेछु। र हरेक महिनाको मासिक राशिफल पनि मैले हजुरहरूको लागि यहाँ प्रस्तुत गरि नै रहेको छु। अवश्य पनि सुनिरहनु भएकै होला। यदि सुन्नुभएको छैन भने अथवा नयाँ दर्शक हुनुहुन्छ भने या यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गरिरहनु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य पनि सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिँदै बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय श्री नेपाल, जय जननी, जय कर्मभूमि।